मेरो कविताको शीर्षक भुटभुटी। म घरदेखि धेरै टाढा जङ्गलतिर भट्किरहेकी छु। एक डोको भारी पुर्याउनु छ, वर्षायामको झरी आउन अघि भारी पुर्याई घर पुग्नु छ। यता उता सऱ्याङ सुरुङ पत्करहरू मलाई तर्साउँछन्। बादलको गर्जन छ, बिजुली चम्की बाटो रोक्ने तर्खरमा छ। कालो बादलको दौड छ। म डोको हेरी कहीँ झिँगामिगा यताउता मिलाई हेर्छु, कतै मेरो भारी पुग्यो कि भनी। यता आतङ्क मनमा छ, चुला सल्किने हो या होइन। प्रश्न आफैसित छ, मेरो दोष हो या कर्मको दोष? त्यो त छैटौँमा भावीले के लेखे, आमाले पनि त्यस दिन प्रार्थना गरेकी थिइन् रे। आशै आशमा म डोको लिएर जङ्गलमा भट्किरहेकी छु। ती चिचिला बच्चाहरूलाई बिगारेर चुलो जलाउँदिन, तर झरेका दाउराले भारी पुग्ला। मनमनै सोच्दैछु, यसपालि त घरै बिरुवा वनै बिरुवा रोप्छु नै, नत्र यस्तो वर्षामा फेरि मेरो परिवार भोकै हुने हो। छटाक छुटुक सिम सिम पानीका थोपाले मुहारमा छ्याप्प छ्याप्प पार्न थाल्यो। कालो बादलले खेद्न लाग्यो। म यता उता हेरी भुटभुटिन लागे। कतै ती बाँधेका मेरा पशुहरू पहिरोले पासोमा त पर्ने होइनन् भन्ने त्रास पनि छ मनमा। तर मैले भारी पुर्याउनै छ, म रुझेँ नि भन्न कहाँ पाइन्छ र। कुँडो गाईको पकाउन मैले भारी पुर्याउनै पर्छ। अबेर भयो घर पुग्नलाई, पर्यावरण पनि बचाउनै पर्छ। म रुझेँ नि भन्न कहाँ पाइयो र। मानव सावन र वनस्पति सबैको जगेरा पृथ्वी आमाले गर्न नै पर्छ। भारी पुगेर शरीर थकित हुँदासम्म, आङ तान्नेसम्म सन्चो कहाँ छ र। यहाँ भारी पुर्याउनु छ परिवारको चुलो जलाउनलाई। धरती तिमी स्थिर बस, मेरो परिवार चलाउनु छ। सावनलाई समयमै वर्षाउनु छ, सावनलाई समयमै वर्षाउनु छ, सावन।